मैले चाहिँ मोबाइल राख्न खोजेको हो नि।
रिसाएको रिसाएको।
हजुरको घरमा आएको है सर्प?
हजुर।
हजुरको नाम भन्नुहोस् न।
नानीमाया श्रेष्ठ।
हजुर,
अघि 7 बजीतिर हो।
साततिर।
हजुर। अब त ढुक्क भयो नि, यो सर्प अस्तिदेखि नै डुलिराखेको थियो यही वरिपरि।
हजुर,
अनि अहिले भित्र पसिसकेपछि त्यो मैले चामल निकाल्दाखेरि त्यो चामलको बोरा माथि रहेछ। अनि मैले यसो हेर्दाखेरि त अनि त्यो सुल्लो त्यो उतै रुममा पस्यो कि
यो सर्प चिन्नु भएको छ हजुरले?
खोइ गोगन जस्तो लाग्यो।
हो, गोवन हो है।
हजुर।
गोवन पनि दुई थरी हुन्छ। यसको पछाडिपट्टि गोल आकारको, त्यसले हुट उठाइरहँदाखेरि गोल आकारको देखिन्छ है। यो चाहिँ मोनोसेलेट कोब्रा भन्छ, चन्द्रनाग। यो एकदमै रिसालु सर्प र यही सर्प कालो रङमा, हजुरले पनि समाचारमा हेर्नुभयो होला, विराटनगरमा चाहिँ विष फाल्यो भन्ने सुन्नुभएको छै छैन अस्ति भर्खर रेस्कोला? हो, यही सर्प हो है, विष फाल्ने सर्प, विष फालेको। र यो चन्द्रनाग मोनोसेलेट कोब्रा। अर्को चाहिँ चस्मा जस्तो आकार भएको चाहिँ स्पेक्टिकल कोब्रा भन्छ। यो सर्पले टोक्यो भने यसको विष भनेको न्युरोटक्सिक भेनम हुन्छ है। र सर्पले टोक्यो भने सिधा अस्पताल जानुपर्छ। हामी कुनै तन्त्र मन्त्र धामी झाँक्रीमा कहिले पनि अल्झिन हुँदैन। विषालु सर्पले टोकेको हो कि अविषालु त्यो अलमल गर्न हुँदैन। सर्प नचिने पनि चिने पनि अस्पताल जाने हो है। वडा नम्बर कति, ठाउँ के भन्छ यसलाई?
16। यसलाई बाबी डाँडा भन्छ।
बाबी डाँडा। कति बेलातिर सर्प आएको थियो?
सर्प आएको लगतै भनौँ त्यस्तो आधा घन्टा पछितिर फोन खोजेर फोन गरे हो क्या।
हजुर हजुर, हजुरको नाम भनिदिनुहोस् न।
मेरो शोभा श्रेष्ठ।
हजुर हजुर
अहिले ढुक्क भयो किनभने अब त हजुरहरूलाई सुम्पेपछि आनन्द
डर लागेर
हजुर।
निर्धक्क।
जस्तो सर्पले कान सुन्दैन, मान्छेले चाहिँ कान सुन्छ भनेर भन्छन् होइन, बिन बजाएपछि नाच्छ, त्यो चाहिँ भ्रम हो। यसले भनेको जमिनमा हिँडेर, अब यो यसको बडी त यसरी सुतिरहेको हुन्छ नि त जमिनमा हिँड्दा, यसले जमिनको कम्पन्नलाई फिल गर्ने हो, कम्पन्न होइन, कम्पन्नलाई महसुस गरेर त्यही अनुसार चाहिँ यसले कामहरू गर्छ।
त्यो हल्लिएपछि त्यो कस्तो
यसले हल्लिएको चिज मात्रै देख्छ, यसले नहल्लियो भने देख्दैन। जस्तो हामी त्यहाँ सर्प समातिरहँदा चाहिँ हामी अब सर्प हाम्रो नजिक आउँदा हामी हल्ले थिएनौँ नि त, हामी हल्लेको थिएनौँ, हामीले पछाडिबाट यसको पुच्छर समातेको थियौँ अनि खुट्टा निरै थियो हाम्रो, यसले यसरी यो हिँडिरहेको थियो अनि हामी हल्लेको थिएनौँ। हामी नहल्लिसकेपछि यसले देख्दैन, यसले कुनै चिज हल्लियो भने मात्र अचानक चाहिँ आफू अलिकति बच्नको लागि होइन केही खतरा भयो कि भनेर यो ठाडिने हो। अनि बिन बजाएपछि नाच्दैन, अनि सर्पले दुध पनि पिउँदैन। अब मान्छेले दुध पिलाउँछन् होइन, दुध पनि प्राणी होइन फेरि, जीव होइन फेरि।
दुध खान्छ भन्छ, सर्पले दुध खायो भन्छ नि।
अब सर्पलाई दुध पिलाउने कारण भनेको चाहिँ सफेराहरूले सर्पलाई धेरै दिनसम्म भोको प्यासो राखिदिन्छन्, अनि भोको प्यासो राखेको कारणले गर्दा चाहिँ अब मर्नुभन्दा चाहिँ पिउनु बेस भनेर अगाडि जे आयो त्यही खान्छु बरु म बाँच्छु भन्ने हिसाबले चाहिँ त्यसले दुध पिएको हो। तर दुधै पिउने प्राणी चाहिँ होइन, यो स्तनधारी होइन, यो सरीसृप हो। अनि त्यही भएर यसले दुध चाहिँ पिउँदैन। अनि सर्पले टोकिसकेपछि चाहिँ हामी झारफुक तन्त्र मन्त्रतिर लाग्नु हुँदैन, हामी सरकारी अस्पताल जानुपर्छ नजिकैको। अब धेरै मान्छेको चाहिँ मृत्यु पनि भएको छ झारफुक तन्त्र मन्त्रतिर लागेर।
यो त देख्नु बित्तिकै अनि अब के अरे फोन गर्नु पाए हुन्थ्यो भने अब खोइ भन्नुभयो।
हजुर,
अनि फेरि अनि छोरीले उसको साथी रहेछ अनि फोन गरेर टक्क हजुर नै होला।
सर्पलाई अलिकति मर्तेलको कुरा गर्नु, अलिअलि मर्तेल, सर्पको छेउछाउ मर्तेल छर्ने, फिनेल छर्ने, पेट्रोल छर्ने, हरप्याक छर्ने, यसलाई चलाउने गर्नु हुँदैन है। यो हाम्रो दुश्मन होइन, बरु हामी नै यसको दुश्मन बन्छौँ। यसलाई डिस्टर्ब नगरेसम्म केही गर्न, हजुरले थुनिदिनु छोडिदिनु केही गरेको थिएन, तर त्यसलाई फ्याट्ट हानिदिने भने फर्केर यसले हानिदिन्छ, यसलाई धक्का परेपछि।
मजाले पलेटी कसेर बसे जस्तै बसिरहेको थिएँ है। अनि त्यतिखेर अनि फोन नम्बर खोजेर हामीले अनि उ गऱ्यो नि।
यस्तो ठाडो पारेर।
हजुर,
त्यतिखेर अनि कन्ट्याक्ट नम्बर यताउति बुझेर अनि छोरीले पत्ता लगाएर अनि फोन गरिहाल्यो भने अब
अनि गाह्रो
विराटनगर घटना यही हो। यही मोनोसेलेट कोब्राले चाहिँ त्यो धेरै डिस्टर्ब भएर विष फालेको।
यो
ल अब बिदा हौँ है हामी।
हस्,
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
उहाँको कामै यस्तै हो, समाजसेवी काम
विशेष हामी सामाजिक सेवा गर्न लागेको, हाम्रो काम चाहिँ पत्रकारिता हो,
हामीलाई धेरै डर लागिरहेको थियो।
हो। मैले थाहा पाइसकेँ।
तर यो चाहिँ हामीले समाजसेवा गरेको। हस्,
हस्।
राजेश गरिबज्यूले हेटौँडा 16बाट चन्द्रनागलाई सर्पलाई उद्धार गरेर यहाँ ल्याउनु भएको छ र यसलाई विषालु खालको सर्पलाई उद्धार गरेर ल्याउनु भएको छ। यसको आकार पनि ठ्याक्क चन्द्रमा जस्तो अति आकर्षक रहेछ, अगाडि अगाडि यस्तो गोलो भएको रहेछ। यसलाई चाहिँ उद्धार गरेर ल्याउनु भएको छ र यसलाई अब राष्ट्रिय निकुञ्जको जङ्गलमा लगेर यसलाई सुरक्षित छ उसको वासस्थानमा चाहिँ छोड्न लिएर जाँदै हुनुहुन्छ। उहाँले पहिलेदेखि नै यो सर्प यस्ता मकवानपुर जिल्लामा विभिन्न क्षेत्रमा गएर विषालु र विषालु नभएका सर्पहरूलाई समयसँग उद्धार गरेर चाहिँ जङ्गलमा छोड्ने, यसको वासस्थानमा छोड्ने काम गर्दै आउनुभएको छ। धेरै राम्रो काम गर्दै हुनुहुन्छ र मान्छेको ज्यानलाई पनि यसले सुरक्षा गर्ने काम गर्नुभएको छ। यसको वासस्थानमा पनि सर्पलाई पुर्याउने काम गर्नुभएको छ। साह्रै राम्रो काम, उदाहरणीय काम गर्नुभएको छ। धन्यवाद छ राजेश।
धन्यवाद दिन चाहन्छु वन डिभिजनलाई, हेटौँडालाई। र वन डिभिजनले पनि हामीले विशालभन्दा विशाल सर्प, हरेक किसिमको सर्प ल्याउँछौँ, समन्वय गरेर मानव बस्तीभन्दा पर लानलाई सहायता गर्नुहुन्छ। जस हाम्रो मकवानपुरको डिभिजन वनले यो वन्यजन्तुको रक्षा र मानवको रक्षाको लागि पनि सर्प बचाउ अभियानमा चाहिँ एकदमै समर्थन रहेको छ। धन्यवाद दिन चाहन्छु डिभिजन वनलाई।
निरन्तर यस्तै काम गर्दै जानुहोला। जस मानवलाई यसको पनि वासस्थानमा यसको पनि सुरक्षा भयो, सर्पको पनि सुरक्षा भयो र मानवको पनि सुरक्षा गर्ने काममा महत्त्वपूर्ण योगदान तपाईँले पुर्याउनु भएको छ। निरन्तर रहिरहोस् है त।
हस्, धन्यवाद। मोनोसलेट कोब्रा रेस्क्यु गरेका थियौँ। डिभिजन वनसँगै समन्वय गरेर हामीले यो मोनोसलेट कोब्रा हेटौँडा 16बाट समातेका थियौँ भने अब यो सर्पलाई चाहिँ रिलिज गर्नलाई जाँदैछौँ। मोनोसलेट कोब्रा अर्थात् चन्द्रनाग गोवन र वैज्ञानिक नाम यसको नाजा कौथिया भन्छ। विशेष गरी मुसा भ्यागुतहरू, चराचुरुङ्गी पनि, चराचुरुङ्गीको बच्चाहरू पनि खान्छ भेटेसम्म। र उस्तै पऱ्यो भने यसले धेरै रिस उठ्यो भने सर्पको बच्चा पनि खाइन्छ है, सर्पहरू पनि खाइन्छ, आफूभन्दा कमजोर सर्पहरू पनि खाइदिने गर्छ कहिलेकाहीँ। र त्यो सँगै यसले अत्याधिक यसलाई चाहिँ डिस्टर्ब भयो, धेरै सङ्कट पऱ्यो भने, आवास भयो भने यसले कहिलेकाहीँ विष पनि फाल्ने गर्छ। र विराटनगरमा भेटियो अचम्मको सर्प विष फाल्ने भनिरहेको न्युजहरू हामी धेरै देखेका छौँ। र त्यही सर्प हो यो चन्द्रनाग। विष फाल्ने नै भनेर घोषणा गरेको सर्पको नाम चाहिँ होइन, तर सेकेन्डमा पर्छ यो। विष फाल्ने भनेर भन्ने पनि गर्छन्। विषै फाल्ने जाति सर्प होइन, तर यसले रिस उठ्यो भने विष फाल्छ पनि, स्प्रिट पनि गर्छ। त्यस कारणले यो सर्पबाट जोगिनु होला। सर्पले टोक्यो भने तत्काल अस्पताल जानु होला। यो सर्पकोमा चाहिँ न्युरोटक्सिक भेनम हुन्छ र तत्काल उपचार पाइएन भने मान्छेको जीवन रहँदैन। तसर्थ यो सर्पले टोक्यो भने अस्पताल जानै पर्छ, विषालु हो या अविषालु चिन्हतर्फ लाग्न हुँदैन।